सुन्ने गरी स्वच्छन्द बस्न सक्नुहुन्छ। अहिले देशना आरम्भ गर्नुभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर मात्रै आरम्भ गरौँ र आवश्यक प्रयोगको लागि भनेर यहाँ दान गर्ने दानी दाताहरू हुनुहुन्छ। म नाम अगाडिबाट भन्छु र पछिबाट साधुकार गरेर मात्र धर्म देशना आरम्भ गरौँ। त्यसगरी आज कया स्टेट नगर नम्बर 1 ग्राममा विशुद्धि मार्ग दिपनी धर्मालयमा चतुर्थौं बारको मोगोक विपश्यना ध्यान शिविर आज 9 दिन हुँदैछ र भोलि आखिरी दिन अझै एक दिन रहेको छ। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर अहिले देशना दिउँसोको देशनाको सिलसिलालाई नै अगाडि बढाएर जाउँ। दिउँसोको देशनाको रफ्तार बिर्सिनु भएको छैन नि? योगीहरू सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? चुपचाप लाग्नु भएको छ योगीहरू। अब त भोलिबाट त भोलि बेलुकाबाट त सोध्ने काम पनि सकिन्छ, आजै हो। जवाब दिन पनि गाह्रो नमानिकन जवाब दिनु, बिर्से पनि बिर्से भन्नुहोस् न। सम्झिनु भएको छ कि बिर्सिनु भएको छ? सम्झेका छौँ नभनिकन कोहीले पनि सम्झिनु भएको छ भन्दै जी। र विशेष गरी दिउँसो चाहिँ रूपको बारेमा बताइयो र रूपको बारेमा बताउँदाको सिलसिलामै प्रतिसन्धिबाट आइएको रूपलाई भन्दाखेरि प्रतिसन्धि कसरी हुन्छ, कस्तो निर्मित देखिन्छ भन्ने विषय र अनि मर्ने अवस्थामा बिरामी भेट गर्न जाने व्यक्तिहरूको बारेमा पनि बताइयो। हो त्यो त बिर्सिनु भएको छैन नि? बिरामी भेट गर्न जाने व्यक्तिहरू कस्तो स्थितिमा हुनुपर्छ भन्ने कुरा। बिमारी लाचार भएका व्यक्तिको छेउमा कस्ता व्यक्ति हुन्छन् त्यही अनुसारले उसको मनलाई परिवर्तन भएर जान्छ। धर्म बुझेका व्यक्ति छन् भने बुझे अनुसार, नबुझेका व्यक्ति छन् भने नबुझे अनुसारले। तपाई हाम्रो पालामा कस्ता आउने हुन् टुङ्गो छ। तर जस्ता व्यक्ति आए तापनि आफू दह्रो हुन चाहिँ जरुरत छ। जस्ता व्यक्ति आए तापनि तपाईँ आँखा देख्दै हुनुहुन्छ, मलाई चिन्नुहुन्छ, फल्न डाक्टरलाई बताउनु भएन के इत्यादि जस्तै व्यक्ति आए तापनि आफू नहल्लिनको लागि चाहिँ जरुरत छ। शिक्षा कामेसु कुकुचो भनेर, कुकुचो न्यामा लवाले कौकोसा, कौकोसा भने त जान्नुहुन्छ नि। कौकोसा भनेको के हो? नेपालीले के भन्ने त्यसलाई? कुर्कुच्चो होइन, कुकुच्चो के हो? संस्कृतले कौकृत्य भन्छ। संस्कृतमा कौकृत्य, पालीमा कुकुच्चो, कुर्कुचो, कुकुच्चो भन्नुहोस् त, कुकुच्चो। र कुकुच्चोलाई भाषाले भन्यो भने पश्चाताप, अरे पश्चाताप, पछिबाट सन्ताप हुनु, पश्चात पछिबाट सन्ताप हुनु। के हुनु? पछिबाट सन्ताप हुनु वा पछुतो न राखिदिउँ। सोझो हिसाबले सजिलो भन्यो भने पछुतो, पश्चाताप, पछिबाट सन्ताप हुने।
र शिक्षा कामेसु कुकुचो अरे कुकुचो, कुकुचो भन्ने पश्चाताप धर्म चाहिँ शिक्षा कामेसु, जब योगीहरूले ध्यान भावना आचरण गरेको बेलामा, जब समाधि हुँदै गयो कोसिस गर्छु भनेर जब सुरु गरेको बेलामा पनि पछुतो आउन सक्छ अरे। त्यो बेलामा पछुतो भन्ने कुरा जब शिक्षा आफूलाई निर्वाणको इच्छा भएर निर्वाणको प्रार्थना गरेर साँच्चै आचरण गर्ने बेलामा पनि आउन सक्छ अरे। कोही बेलामा मृत्यु हुने अवस्थामा पनि आउन सक्छ, मृत्यु हुने अवस्थामा पनि आउन सक्छ। पछुतो दुई प्रकारले आउँछ, कुशलको आडबाट पनि आउँछ, अकुशलबाट पनि आउँछ। कुशलबाट पनि पछुतो आउँछ, अकुशलबाट पनि पछुतो आउँछ। पछुतो कति प्रकारले आउँछ? कुशल चाहिँ नगरेका कुशलबाट पछुतो आउँछ। मैले यो गर्ने इच्छा थियो, यसो गरेको हुन्थ्यो, यो गर्न पाइन भनेर पनि आउँछ अरे। गरिसकेका अकुशलबाट पनि आउँछ, नगरेका कुशलबाट पनि आउँछ। यो कुशल गर्न मन लागेको थियो भन्ने त्यो धोका रहेबाट आउँछ अरे। गरिसकेका अकुशलबाट पनि आउँछ। र त्यो पछुतो कुन बेलामा आउँछ त भन्दा साँच्चै ध्यान भावना आचरण गरेको बेलामा, जब निर्वाणको मार्ग कोसिस गर्दै गरेको बेलामा, अनि त्यतिखेर बल्ल आउँछ अरे त्यो पछुतो। अनि मर्ने अवस्थामा आउँछ। कुन अवस्थामा? मर्ने अवस्थामा आउँछ। मर्ने अवस्थामा अहिले जो तपाईँ हामीले जानी जानी होस् या अनजानमा होस् गल्ती कति गरिएको छ। तपाईँ हामीले अहिले यही जन्ममा पनि जानी जानी होस् या अनजानमा होस् गल्ती गरिएको छ कि छैन? अहिले यहाँ गल्ती नगरेका कोही हुनुहुन्छ? गल्ती कति छ? अन्जानमा पनि भएको छ, जाने जाने पनि भएको छ। र हो ती गल्तीले अहिले पछुतो आएको छैन, यतिखेर पछुतो आउँदैन। कतिखेर आउँछ त भन्दा साँच्चै ध्यान भावना आचरण गरेर समाज राम्रो भयो अब कोसिस गर्छु भन्ने बेलामा हुन त हो मैले यिनी यिनी पाप गरेको थिएँ, यस्ता यस्ता अकुशल गरेको छु, यो गल्ती गरेको छु, त्यो बेलामा आएर बिगार्छ अरे। अनि मर्ने बेलामा आएर बिगार्छ। जब मृत्युको अवस्थामा पुग्यो भनेदेखि पहिला त डाक्टरको आड खोजिन्छ, परिवारको आड खोजिन्छ, छोराछोरीको आड खोजिन्छ। जब अब आड चाहिँ छैन है कतैबाट, अब आड मिल्ने चाहिँ कहीँबाट पनि छैन भनेपछि चाहिँ अनि त्यो बेलामा के हुन्छ त भन्दा म मर्दाखेरि अब कहाँ पुग्छु होला, मैले के कर्म गरेछु भनेर फर्किन्छ। फर्किँदाखेरि मैले के पाप गरेको छु भनेर मन पापपट्टि फर्क्यो। अनि पापपट्टि फर्काइदिने बित्तिकै आफूले गरेका पाप जति सबै हृदयको टिभीमा आउँछन् कि आउन्नन्? अहिले मनको रिमोट जतापट्टि पुण्यतिर फर्काए पुण्यको आउँछ यहाँ, पापतिर फर्काए पापपट्टिको। मैले के गरेको छु, नराम्रो के के गरे होला, फर्काउने बित्तिकै नराम्रो जति सबै आयो। अनि त्यही बेलामा हो यो नराम्रोलाई देख्दा देख्दै नराम्रोबाट निर्मित देखेर अपाय गइन्छ। त्यसो हुँदा मर्ने बेलामा नगिर्नको लागि चाहिँ अहिले वर्तमानमा दृष्टि र विचिकित्सा शुद्ध गरेको हुनुपर्छ। के हुनुपर्छ? दृष्टि र विचिकित्सा शुद्ध गरेको हुनुपर्छ। यसलाई दृष्टि र विचिकित्सालाई समुच्छेद हटाउन सके त बहुत राम्रो। समुच्छेद कहिल्यै उत्पत्ति नहुने गरी स्रोतपन्न ज्ञानले नै हटाउन सकियो भन्दा बहुत राम्रो। तर त्यहाँसम्म पुग्न पाइएन, उमेर छिपेर पुग्न पाइएन भने संज्ञा ज्ञानले या भावनामय ज्ञानले हटाइयो भने पनि त्यो हटाएकाले पनि अपाय चाहिँ जाँदैन, दोस्रो जन्म अपाय जाँदैन। र त्यसो हुँदा पहिला धर्म सुनेर मनन गरेर विपश्यना ज्ञानले चाहिँ हटाउन चाहिँ कोसिस गर्नुपर्छ, त्यो नम्बर 1 मा। अनि श्रोतापन्न ज्ञानले चाहिँ त्यसको अनुसय नै मेटाउनुपर्छ। र अहिले भन्दै आएको रूपलाई, अहिले रूप भन्ने कुरा मैले अघि दिउँसो पनि भने, यो साइके कसले बनाएको हो भन्दा बनाउने व्यक्तिले बनायो। तर जुन साइके बन्नको लागि जो छ त्यसमा धातु परमार्थ पृथ्वी आप तेज वायु, त्यसको निर्माता कोही छ त? त्यसको निर्माता कोही पनि छैन। त्यो परमार्थलाई बनाउने कोही पनि छैन, परमार्थलाई बनाउने कोही पनि छैन। प्रज्ञप्तिलाई त बनाउँदा हुन्छ कि हुन्न? प्रज्ञप्तिलाई त बनाउँदा हुन्छ, परमार्थ बनाउने कोही पनि छैन। अहिले बनाउने हेर्ने भने चाहिँ कर्म, चित्त, ऋतु, आहार, यिनी चारवटाको कारणले बनेको। कुनै व्यक्तिबाट हो भने कोही छ त? अहिले जो यता मृत्यु भएर यता जन्मिनु बित्तिकै नामरूप हुन्छ त्यहाँ। अहिले त्यसलाई हेर्ने भने अब यहाँ देख्दै गरेको निर्मित विज्ञान अब देख्दै गरेको छ, जान्दै गरेको छ, त्यही तानिँदा तानिँदै यता मृत्यु भयो विज्ञान चित्त, त्यही चित्त सँगसँगै नाम रूप पनि छ कि छैन? हो, त्यो रूपलाई कसले बनाएको? कर्मले। कसले हो? कर्मज रूप। कर्मज रूप जब हृदय वस्तु रूप भयो, त्यसरी हात बनेको छ, खुट्टा टाउको बनेको छ त? हात खुट्टा टाउको बनेको छैन। जब त्यो आस्ते आस्ते 7 दिनमा त्यसको अपफिजको डल्लो जस्तो, त्यहाँबाट रगतको डल्लो जस्तो, फेरि 7 दिनमा 21 दिनमा मांस पिण्ड जस्तो, मासुको डल्लो जस्तो, त्यसो गर्दै गर्दै आस्ते आस्ते त्यो मासुको डल्लोबाट 5वटा चुच्चा निस्के। कतिवटा? 5वटा चुच्चा निस्के। 5वटा चुच्चा निस्के, एउटा चुच्चो टाउकाको, दुईटा चुच्चा हातका, दुईटा चुच्चा खुट्टाका। अनि त्यो चुच्चाबाट पनि आकार बन्दै आयो। त्यहाँबाट आँखा बन्ने ठाउँमा आँखालाई फल्दिने कर्मले आँखालाई, यता कानलाई फल्दिने कर्मले कानलाई, नाक, जिब्रो, मुखहरू हो यिनी एक एक गरी बन्दै आयो। माताको पीठपट्टि टाउको, माताको पीठपट्टि यता ज्यानपट्टि टाउको फर्क्यो, दुईटा हात तालुमा चढे, अनि दुईटा तिग्रामा कुइनाले कुइना यसरी टेकेर, अनि यसरी खुट्टा पनि घुँडा यसरी ठडाएर यसरी बसेको हुन्छ। बुढो बाँदर थरथर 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 काम्दै जाडामा, हावा र पानी परेको छ, जाडामा काम्दै रुखको चोकमा बसेर जस्तै थरथर काम्दै बसेको हुन्छ। त्यस्तै प्रकारले माताको गर्भमा बसिरहेको छ। अनि हिँड्दा ओर्दा पनि रक्सीवालाले डोराएको बाख्राको पाठो जस्तो, रक्सीवालाले डोराएको बाख्राको पाठो देख्नुभएको छ नि, रक्सीवाला हिँडेको बाटो फराक बाटो भने कस्तो हुन्छ? फराक बाटोमा हिँड्दा पनि रक्सीवालालाई कस्तो हुन्छ? घरि एउटा खुट्टो यहाँ टेक्छ भने अर्को उहाँ हुत्तेको हुन्छ, त्यहाँबाट अर्को उता हुत्तिन्छ। अनि त्यो पाठो डोराएर ल्याएको छ, हातमा अब त्यो रसी छ, जडिया यता हुत्तिँदाखेरि पाठो पनि के हुन्छ, उता हुत्तिँदाखेरि त्यो पाठो पनि के हुन्छ। त्यस्तै गरी माताको गर्भवासमा भइएको बालक पनि अरे हिँड्दाखेरि यसो फर्किँदा, न्युरी पर्दा, बसेको बेला जुरुक्क उठ्दा, बस्दाखेरि त्यस्तै हुत्तिरहेको हुन्छ अरे। हुत्ते जस्तो त्यो बालकलाई प्रभाव त्यस्तै भोग्न परिरहेको हुन्छ। अनि जब त्यहाँबाट अङ्ग पूर्ण भयो, आँखामा प्रसाद रूप, कानमा प्रसाद रूप, नाकमा प्रसाद रूप, जिब्रोमा प्रसाद रूप, कायामा प्रसाद रूपहरू अरूले भएको के कर्मले, कर्मैले यसरी अङ्ग पूर्ण हुँदै गयो, जन्मियो। त्यहाँबाट जो माताले खाएको आहार यिनी रौँका प्वालबाट भित्र घुसेर जान्छ। हो त्यो माताले खाएको आहार रौँका प्वालबाट भित्रभित्र यो तालुबाट घुसेर जान्छ। हो त्यो आहारले गर्दा पनि यहाँ बाँचिरहेको हुन्छ, आहार रूपलाई उपकार गरिदिरहेको हुन्छ। जो भित्रको शरीरको तातो ऋतु रूपले पनि भित्र त्यो रूपलाई उपकार गरिदिरहेको हुन्छ। र कर्म चित्त, चित्त जो बालकको त्यो चित्त मुताबिकको चित्त जो रूप परिवर्तन भएर त्यसले पनि उपकार गरिरहेको हुन्छ। अहिले यतिखेर पनि कर्म चित्त ऋतु आहारले यो रूपलाई बनाइरहेको छ। कर्मले पनि बनाएको छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि बनाएको छ, आहारले पनि बनाएको छ। र कर्म चित्त ऋतु आहारले बनाएको छ भन्दाखेरि आफूले बनाएको केही छ त? आफूले बनाएको केही पनि छैन। कर्मले अहिले जस्तै आँखामा प्रसाद रूप कर्मले, कानमा प्रसाद रूप फल दिने पनि केले हो? आँखालाई फल दिने कर्म भिन्दै, कानलाई फल दिने कर्म भिन्दै, नाकलाई फल दिने कर्म भिन्दै, जिब्रालाई फल दिने कर्म भिन्दै, कायालाई फल दिने कर्म भिन्दै हो कि एउटै हो? भिन्दै हो। भिन्दै हो कि एउटै हो? भिन्दै हो। के हो? नडराइकन भन्नुहोस् न, म बाटो खोलिदिइरहेको छु। कसैलाई आँखालाई फल दिने कर्म तेजिलो छ, कानलाई फल दिने कर्म कमजोर छ भने कान छिटो बहिरो हुन्छ, आँखा तेजिला हुन्छन्।
कानलाई फल दिने कर्म त तेजिलो छ, आँखालाई फल दिने कर्म कमजोर छ भने 30 वर्षमै पावरको चस्मा चाहिने हुन्छ। कान त 80 वर्षसम्म पनि राम्रै सुन्ने हुन्छ। र एउटै कर्मले सबैतिर फल दिने होइन, हो त? होइन। कर्मले दिने कर्मज रूपहरू जस्तै चित्तले, अहिले यहाँबाट जो शब्द निस्किरहेको छ, यो हात चलिरहेको छ, केले चलाएको भन्दा चित्तले। केले हो? चित्तले। चित्त प्रसन्न भएको बेला उज्यालो, चित्त खिन्न भएको बेला अँधेरो, चित्तमा कडापना रिस उठेको बेलामा रातो न पिरो, यो अरूले हो कि चित्तले हो? ऋतु चिसो तातो भइएका यिनी खण्डमा चिसो तातोहरू बनाइदिइराख्ने यो ऋतुज रूप, जस्तै कि गुजार्ने अडाउने चलाइराख्ने यो अरूले हो कि यो चाहिँ चित्तले। घुचाड्ने अडाउने चित्तले गर्दाखेरि चित्त नानथ होती, चित्त होती वायु नो, चित्तले गर्दा वायु उत्पत्ति हुन्छ र घुचाड्ने अडाउने भइरहेको हुन्छ। र त्यो घुचाड्ने अडाउने चित्तले, चिसो तातो भइएको ऋतुले, जस्तै आहारले, आहार राम्रो भए मोटो तगडा हँसिलो उज्यालो, आहार कमजोर भए कमजोर मुताबिकको कमजोर रूपहरू अरूले हो कि आहारले हो? यिनी चारवटामा एउटै एउटै बिग्रियो भने पनि रूप ढल्यो, रूप ढल्यो भने रूपको आडमा उत्पत्ति हुने मन पनि मर्छ। रूप र मन अन्यमन्य के हो? अन्यमन्य। र अहिले रूपका कारण कर्म, चित्त, ऋतु, आहार भनेपछि कुनै व्यक्ति छ त? त्यसो हो, यो रूप चाहिँ पृथ्वी, आप, तेज, वायु यिनी चार धातुले बनिएको। अरे पृथ्वी, आप, तेज, वायु भने म छ त? म हो त? त्यसो म होइन भने अरू कुनै व्यक्ति हो? अरू कुनै व्यक्ति पनि होइन। म पनि होइन भने मेरो पनि हो? त्यसो अरू कुनै कसैको हो त? खास गरी भन्ने भने कसको चाहिँ हो? कर्म, चित्त, ऋतु, आहार। कुनै व्यक्तिको हो त? कर्मको रूप, चित्तको रूप, ऋतुको रूप, आहारको रूप भने मेरो पनि होइन, अरूको कसैको पनि होइन। आफूसँग भिन्न भइएको, आफूदेखि अछट्टै भएको रूपखण्ड। अरे हो, यो रूपखण्डलाई रूप मुताबिक छर्लङ्ग जान्ने भने रूपमा सत्काय दृष्टि हुन्छ त? रूपम अत्ततो समनुपश्यति, रूपम रूपलाई अत्ततो म हो भनेर समनुपश्यति लिएकोले गर्दा सक्काय दृष्टि होती। अरे सक्काय दृष्टि हुन्छ। अहिले रूपलाई अत्त म भनेर लिएको छैन, रूपलाई रूप नै हो भनेर जानेको छ भने सक्काय दृष्टि बहियति, सक्काय दृष्टिलाई त्याग गरिदिन्छ। रूपलाई रूप मुताबिक जानियो भने सक्काय दृष्टि हट्छ। अहिले रूप भन्दाखेरि यहाँ कटौरामा बताउँदाखेरि तमहरूको ध्यान चाहिँ यो कटौरातिर मात्रै नगइकन कहाँ जानुपर्छ? रूप भन्ने बित्तिकै शरीरमा बताउनुहोस् त कुन चाहिँ हो रूप? मलाई बताउनुहोस् त तमहरूले रूप कुन चाहिँ हो? अब योगीहरू विपश्यना क्षेत्रमा आउने योगीहरूलाई अब प्रत्यक्षमा सोध्दै जानु पर्यो। अहिले यो तालिम शिक्षा भनेको प्रत्यक्ष रूप बताउनुहोस् त मलाई योगीहरू कुन चाहिँलाई रूप भन्नुहुन्छ? भन्नुहोस् न, रूप भन्ने कुन चाहिँ हो? रूप छैन। ला योगीहरू रूप भन्ने के हो थाहा नै छैनमा पुगिसक्नु सक्यो। अहिले यो देखेको के हो? हो, यो रूप चाहिँ प्रज्ञप्ति। यो रूप चाहिँ के हो? प्रज्ञप्ति। अहिले यहाँ ठोकियो, केमा के ठोक्यो? कायमा फटफट ठोक्यो। ठोकेर यहाँ चिसो उत्पत्ति भयो। यहाँ के उत्पत्ति भयो? हो, यो चिसो पृथ्वी हो कि आप हो कि तेज हो कि वायु हो कि के हो? चिसो के हो? तेज हो नि। तेज भन्ने कुरा नाम हो कि रूप हो? तेज भन्ने नाम हो कि रूप हो? त्यसो यो चिसो नाम हो कि रूप हो? अहिले यहाँ चिसो उत्पत्ति भयो, त्यो मन हो कि रूप हो? रूप हो। चिसो के हो? खुल्ला गर्यो भन्नुहोस् न। तमहरूको यहाँ भन्दाखेरि गल्ती भयो भने फेरि त्यसलाई बुझाउनको लागि भन्नुहुन्छ। अहिले यसो भनौँ कि नभनौँ कि मुख अब हेर्दाखेरि भन्दै भनेन भने भन्ने हुन्छ भनेर ओठ मात्रै हल्लाएर त बुझिँदैन नि। अहिले यहाँ चिसो के हो? चिसो रूप हो। अहिले हो यो चिसो रूपलाई आँखाले हेर्नुहोस् त चिसो कस्तो छ?
चिसोलाई समाइ हेर्नुहोस् त, समाउँदो हुन्छ? गिलो छ कि साह्रो छ? चिसो गिलो छ कि साह्रो छ भन्दा के भन्नुहुन्छ? समाएर पनि हुन्न, गिलो साह्रो पनि छैन। चिसो स्वभाव हो यो रूप परमार्थ। चिसो छैन त भन्दा छ, हेर्दा देखिन्छ त, समाउँदा समाइन्छ त, छैन त भन्दा छ। त्यसो हो यो चिसो रूपखण्ड। अहिले रूपलाई हेर्ने व्यक्तिले चिसोलाई जान्ने हो। रूपलाई हेर्नेले हातलाई देख्ने होइन, भिडियो हेर्नेले सिसालाई हेर्ने होइन, भित्रको नक्सालाई हेर्ने हो। सिसालाई हेर्ने कि नक्सालाई? विपश्यना हेर्ने व्यक्तिले हो यो अशुभ कायलाई हेर्ने होइन, स्वभाव शरीरलाई हेर्ने हो। अहिले यहाँ देखेको यो अशुभ काय आँखाले देखिने, समाउँदा समाइने, यो चाहिँ एउटा सिसा जस्तो हो। भित्रको स्वभाव आँखाले देखिन्न, समाउँदा समाइन्न, तर छ, त्यो चाहिँ नक्सा हो। हेर्ने योगीहरूले त्यो नक्सालाई हेर्नुपर्छ। केलाई? के को नक्सालाई? योगीहरूको बुझाइ कस्तो हुँदैछ अरे, यसो यसो गरेर भिडियो धेरै छ। भिडियोको नक्सा चाहिँ भोलि हेर्नु होला कठैको। अहिले यहाँ स्वभावको नक्सालाई, के को नक्सालाई? भिडियोको नक्सालाई यिनी आँखाले हेरिन्छ, स्वभावको नक्सालाई विशेष आँखाले हेरिन्छ। अरे भिडियोको नक्सालाई कर्मका आँखाले हेरिन्छ भने स्वभावको नक्सालाई चाहिँ विशेष आँखाले हेरिन्छ। विशेष आँखालाई नै, विशेष आँखाले हेरेकालाई नै विपश्यना। विशेष आँखा भने यिनी आँखा होइन, विशेषेण पश्यति त्यो विपश्यना। विशेष गरी हेर्नु, विशेष गरी देख्नु नै विपश्यना। कतमा विशेष? विशेष भने कस्तो हो त भन्दा पञ्ञत्तिम थपेत्वा अनिच्चादि आगारेन विविधम पश्यति त्यो विपश्यना। पञ्ञत्तिम थपेत्वा प्रज्ञप्ति भएको हात खुट्टा ज्यान टाउको यो मुस्लो कायलाई हटाएर, जस्तै कि अगाडिको टिभीको सिसालाई नहेरिकन अरे नक्सालाई मात्रै हेरे चाहिँ, अहिले यो मुस्लो देखेको यो कायालाई हटाएर, अहिले मुस्लो काय हटाएर भन्दाखेरि अहिले यहाँ ठोकियो, छोइयो, यहाँ उत्पत्ति भयो। अब यहाँ हेर्दाखेरि हातमा हेर्ने कि कटोरामा हेर्ने कि चिसोलाई हेर्ने कि केलाई हेर्ने? चिसोलाई हेर्ने व्यक्तिले यो कटोरालाई जान्ने काम छैन, यतापट्टि नजानु, हात भन्नेतिर पनि नजानु, सिर्फ चिसो मात्रै जान्दैन। चिसो स्वभाव हो, कटोरालाई पनि नजान्नु, बुझ्नुभयो? कटोरालाई पनि नजान्नु। यहाँ फटब ठोकेको, फटब भने तमौले देखिने यो कटोरालाई फटब भनेको होइन। फटब भने यसमा भएको साह्रो परमार्थ, गिलो परमार्थ, गुचान्ने परमार्थ, अडाउने परमार्थ, यसमा चिसो परमार्थ, तातो परमार्थ हो यो फटब धातु हो। अहिले यो कटोरो चाहिँ फटब धातु होइन, हो त? अहिले यहाँ फटब ठोकियो कायमा, फटब ठोकियो कायमा, हातमा हो त? अनि ठोकेको छ कायमा, ठोकिने हो फटब। अहिले ठोकेको छ कायमा, ठोकिने हो फटब। हात छ त? कटोरो छ त? उत्पत्ति भयो चिसो, हात उत्पत्ति भयो। त्यसो कायमा अहिले चिसो उत्पत्ति भयो। विपश्यना गर्ने योगीहरूले कटोरालाई पनि नलिनु, हातलाई पनि नलिनु, छालालाई पनि नलिनु, चिसो स्वभावलाई लिनु। चिसो स्वभाव त्यसलाई समाएर पनि हुन्न, आँखाले हेर्दा पनि देखिँदैन। देखिन्छ त? अच्छा, चिसो स्वभावलाई हेरे चाहिँ अहिले ठोक्यो, तातो स्वभाव उत्पत्ति भयो, त्यो तातो पनि स्वभाव हो, त्यो पनि तेज हो। हो, त्यो तातो स्वभावलाई जान्नु, चिसो स्वभावलाई जान्नु, तातो स्वभावलाई। अहिले चिलायो, के भयो? चिलायो, हातमा चिलायो नजानु। हात भन्ने कुरा प्रज्ञप्ति हो, प्रज्ञप्तिलाई लिँदै नलिनु। यो ठाउँमा सम्मा संकल्प बहुत जरुरत छ। सम्मा संकल्प, कमजोर आँखा भएका व्यक्तिलाई चस्माको अक्षर पढ्न पर्यो भने चस्माको जरुरत छ कि छैन? चस्मा नभइकन हुन्छ त? चस्मा पनि जस्तो तस्तोले हुन्छ त? घाम छेक्ने कालो चस्माले हुन्छ त? कस्तो चस्मा चाहिन्छ? पावर होला पनि उसका आँखामा शक्ति कति छ त्यति मात्रै, त्यति अनुसारको पावर चाहियो। पावर होला, चस्मा भयो भने बल्ल अक्षरलाई प्रष्ट हेर्ने चाहिँ चस्माले कि आँखाले?
त्यो अक्षरलाई हेर्ने चाहिँ चस्माले कि आँखाले? योगीहरू किन अल्मलिनुहुन्छ? तर सहयोग चाहिँ कसको चाहियो? सहयोग चाहिँ चस्माको चाहियो। चस्माको सहयोग लिएर आँखाले हेर्नु पर्यो। चस्माको सहयोग छैन भने आँखाले अब पढ्न सकिन्छ त? आँखा कमजोर भएका व्यक्ति, 500 पावर चाहिने व्यक्तिलाई चस्मा नभइकन यसरी हेर्दा पनि हुन्न, नजिकबाट हेर्दा पनि हुन्छ, दूर राखेर हेर्दा पनि हुँदैन, हुन्छ त? अब राम्रो हेर्न पढ्नको लागि के चाहियो? चस्मा। चस्मा राम्रो भयो भने प्रष्ट देखिन्छ। चस्मा राम्रो छैन, चस्मा कमजोर छ भने, चस्मै भएन भने देखिन्छ त? चस्मा सरीको सम्मा संकल्प, आँखा सरीको सम्मा दृष्टि, बुझ्नुभयो? चस्मा जस्तो सम्मा संकल्प, आँखा जस्तो सम्मा दृष्टि। आँखा कमजोर भएकालाई चस्मा नभई हुँदैन, चस्मा पनि चाहिन्छ, आँखा पनि चाहिन्छ। आँखा नै छैन, पाउरवाला चस्मालाई मात्रै लु पढ भनेर राख्देर सम्मा संकल्पले मात्रै हुन्छ त? चिन्तनले मात्रै हुँदैन, चिन्तन पनि चाहिन्छ, देख्ने ज्ञान पनि चाहिन्छ। हो यसलाई भनिन्छ के मार्ग भनिन्छ? प्रज्ञा मार्ग। के मार्ग? शील मार्ग कतिवटा? समाधि मार्ग कतिवटा? समाधि मार्ग कतिवटा? प्रज्ञा मार्ग कतिवटा? जम्मै जोड्दा कतिवटा? यसलाई भनिन्छ कति अङ्गको मार्ग? कति अङ्गको मार्ग? के 8 अङ्ग मार्ग भन्दा आर्य अष्टाङ्गिक मार्ग। के हो? आर्य अष्टाङ्गिक मार्ग। अहिले आर्य अष्टाङ्गिक मार्गमा शील समाधिको बारेमा भनी पास गरिसक्यो, बिर्सिनु भएको छैन होइन? अहिले यहाँ प्रज्ञा मार्गमा योगीहरूलाई जरुरत छ। अहिले यहाँ रूपको बारेमा भन्दैछु र रूपको बारेमा अघि चिलायो चिलायो या चिलायो, मुखामा चिलायो भन्ने नलिनुहोस्। मुख भन्ने छ, गालो भन्ने छ? छैन। अब यसलाई गालो भन्ने अनि यो निकालेर टुक्राइदिउँ त गालो भन्ने रहन्छ? गालो भन्ने रहन्छ त? यथा पटिच कठ्यादिम अगारन्ति भवुच्यति एवं पटिच अठ्यादिम शरीरन्ति भवुच्यति। यथा जस्तै मिलेन्द्र प्रश्नमा मिलेन्द्र राजालाई अरे नागसेनले बुझाइदिनु भएको, यथा पटिच कठ्यादिम अगारन्ति भवुच्यति एवं पटिच अठ्यादिम शरीरन्ति भवुच्यति। यथा जस्तै महाराजा, हे मिलेन्द्र महाराजा, कठ्यादिम काठ लकडी आदि टिन सिलमेट इँटा जोडेर मान्छे बस्दिँदाखेरि त्यसलाई अगारन्ती घर हो, यो घर हो भनेर एवं यस प्रकारको भवुच्यति भन्दछन्। जब काठ लकडी आदि खाँबा थडा र टिन थडा र टिन छाएर चाहिँ सबै यिनी आकार जुटाइदिँदाखेरि र मान्छे बस्दिँदा के भनिन्छ? घर भनिन्छ। तथैव त्यस्तै प्रकारले नै अठ्यादिम 300 वटा हड्डी, 900 नसाले बेरिएको 300 हड्डी र यसरी त्यसैमाथि मासु लगाएर त्यसैमाथि बाक्लो छालाले छोपेर माथिबाट पातालो छाला रङ्ग्याइदिएर दुई खुट्टा दुई हात टाउको सिधा भइएकालाई मनुष्यन्ती मान्छे हो, फल्नु हो, फल्ने हो एवं यस प्रकारको भवुच्यति भन्दछन्। साँच्चैमा हेर्ने भने अरे अहिले यहाँ हड्डी नसा मासु रगत इत्यादि एक एक गरी टुक्राउने भने मान्छे भनेर खोज्दाखेरि कहीँ मिल्छ? त्यस्तै घर भन्ने कुरालाई यसलाई के भनिन्छ भन्दा ढमायो। के भनिन्छ? ढमायो भने यो मेहनत चाहिँ हो त, यो खाबो हो त? इँटा सिलमेट ढोका एक एक गरी टुक्राएर हेराउँछ, कुन चाहिँ हो? एक एक गरी टुक्राएर हेर्ने भने ढमायो छ। त्यस्तै घर भन्नेमा पनि खाँबो, त्यहाँ माथिका बला, डाँडा, भ्याल्सी, टिन इत्यादि एक एक गरी हेर्ने भने घर भन्ने भेटिन्छ त? आगो लाग्यो, घरमा आगो लाग्यो इति यस प्रकारको उच्चति भन्छन्। अरे घरमा आगो लाग्यो भन्छन्, साँच्चैमा घरमा आगो लाग्छ? घरमा आगो लाग्छ कि लाग्दैन? गोठमा, घर गोठमा आगो लाग्छ कि लाग्दैन? लाग्दैन। घर भन्ने नै छैन। आगो लाग्ने केमा लाग्छ? लकडीमा लाग्छ, काठमा लाग्छ, टिनमा लाग्छ, आगो लाग्ने चिजमा लाग्छ। घर भन्ने चिज छैन। छ त?
साँच्चै परमार्थमा घर भन्ने छैन, प्रज्ञप्तिमा लौकिक भनाइमा चाहिँ छ। त्यस्तै परमार्थमा मान्छे भन्ने छैन, गाला भन्ने, निधार भन्ने, टाउको भन्ने छैन। परमार्थमा हेर्ने भने रूपखण्ड छ, नामखण्ड चारवटा छन्, यति पञ्चखण्ड मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। रूपखण्ड एउटो, नामखण्ड चारवटा। अहिले यो शरीरमा हेरौँ, रूपखण्ड एउटो, नामखण्ड चारवटा, त्यहाँभन्दा बढ्ता केही छन् त? केही पनि छैनन्। त्यसकारणले अहिले ध्यान बस्ने योगीहरूले यही नाम रूपलाई मात्रै जान्ने हो। किन यति मात्रै छ, यति मात्रै जान्नु, यहाँभन्दा बढ्ता पनि छैन। बढ्ता नभएकोले बढ्ता नजान्नु। बढ्ता छैन भने योगीहरूले पनि बढ्ता नजान्नु। अहिले अब बढ्ता जान्दिँदाखेरि दृष्टि पनि हुन्छ, तृष्णा पनि हुन्छ। योगीहरूले बढ्ता जान्नु हो भने मिथ्या दृष्टि पनि हुन्छ, तृष्णा पनि हुन्छ। बढ्ता नजान्नु, जति छ त्यति जान्दैनौँ। अहिले अब योगीहरूले ध्यान बस्दा जति छ त्यति जान्नुभएको छ कि बढ्ता जान्नुभएको छ? भएकालाई जान्नुभएको छ कि नभएकालाई? भएकालाई कि नभएकालाई? अहिले ध्यान बस्ने योगीहरूमा यसो गरौँ, म त आधी घन्टा उता चाहिँ खुट्टो दुखेर हुँदै हुन्न, खुट्टो दुखेर हुँदै हुन्न भन्ने बित्तिकै खुट्टो परमार्थमा छ? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा खुट्टो कुन खण्ड हो? खुट्टै छैन। अनि साँच्चैमा खुट्टै छैन। के छ त्यहाँ? हड्डी, नसा, मासु, खुन इत्यादि त्यही मात्रै छ। एक एक गरी टुक्राएर हेरौँ, खुट्टो छैन, छ त? अनि दुखेको त छ नि, दुखेको त छ नि। दुखेको त आँखा चिम्म गरे पनि जानिन्छ कि जानिन्न? आँखा हेरे पनि जानिन्छ कि जानिन्न? यिनी आँखाले देखेर जानेको, भित्री विपश्यनाका आँखाले जानेको हो। त्यो विपश्यनाको आँखाले जान्दाखेरि त्यतिखेर प्रज्ञप्तिम थपेत अनिच्चादि आगारेन विविधम पश्यति त्यो विपश्यना। प्रज्ञप्तिम खुट्टो, हात, ज्यान, टाउको भन्ने प्रज्ञप्तिलाई थपेत्व हटाएर परमार्थ भइरहेको जुन स्वभाव दुखेको, दुखेको चाहिँ स्वभाव परमार्थ, दुखेको स्वभाव चाहिँ के हो? दुखेको स्वभाव चाहिँ परमार्थ हो। त्यो परमार्थ दुखेकालाई राम्रो हेरिदिनु। दुखेको छ, हात खुट्टा नहेर्नु, दुखेको छ, हात पनि नजान्नु, खुट्टो पनि नजान्नु, स्वभावलाई मात्रै जान्दिनु। हात खुट्टादेखि अलग्गै भइएकोलाई जान्दिनु। जान्दिने बित्तिकै स्वभावमा ज्ञान भयो भन्ने बित्तिकै मसँग केही मतलब छ? म भन्ने नै छैन। दुखेको मलाई पनि हो त, दुखेको त छ कि छैन? तर दुखेको थाहा पनि भइरहेको छ, दुखेको पनि छ, दुखेकोलाई जानी पनि राखेको छ, तर आफूसँग मतलब छैन। छ त? अहिले त योगीहरूसँग मतलब छ कि छैन? अहिले योगीहरूसँग मतलब छ कि छैन? किन मतलब भएको? खुट्टो लिनाले। के लिनाले? खुट्टो लिनाले खुट्टो दुख्यो, कम्मर लिनाले कम्मर दुख्यो, ज्यान लिनाले ज्यान दुख्यो, टाउको लिनाले। साँच्चैमा दुख्नेमा खुट्टो, ज्यान, टाउको भन्ने छ त? दुखेको त छ नि, दुखेको स्वभाव छ। अघि थिएन, अहिले नयाँ उत्पत्ति भएको दुखेको रूपखण्ड हो। त्यो दुखेकालाई दुःख भोग गरिरहेको वेदना खण्ड, भोग गरिरहेको के खण्ड? योगीहरू दुख्दाखेरि कसले भोग गरेको छ? कसले भोग गरेको? योगीहरूले भोग गर्नुभएको। मलाई कस्तो दुःख भएछ, हेर्नुहोस् है, वेदनालाई गएर म, वेदनालाई गएर वेदनालाई म भन्ने बित्तिकै वेदनामा के भइदियो? दृष्टि। वेदना चाहिँ दुःख भोग गरिरहेको वेदना प्रष्ट रूपमा छ कि छैन? प्रष्ट रूपमा भएको वेदनालाई सत्काय के भनिन्छ? त्यसमा गएर मलाई दुखेको, मैले भोगेको भनेर म लिँदाखेरि के भयो? दृष्टि। के भयो? दृष्टि। दृष्टि भयो। केमा गएर दृष्टि भयो भन्दा सत्कायमा दृष्टि भयो। त्यो दृष्टिलाई के दृष्टि भन्ने? सत्काय दृष्टि। अहिले विशेष यो सत्काय दृष्टिको बारेमा बुझ्यो भने सत्सत दृष्टि र उच्छेद दृष्टि यिनी पनि बुझ्न सजिलो हुन्छ। किन सत्काय दृष्टिलाई बुझ्यो र सत्काय दृष्टिलाई हटाउन जान्यो भने सत्सत दृष्टि, उच्छेद दृष्टि यिनी सजिलै हट्छन्। 62 मिथ्या दृष्टि, अरे सक्काय दृष्टि प्रमुखेन उपजमान उपजति। 62 मिथ्या दृष्टि नै सक्काय दृष्टि प्रमुख भएर उत्पत्ति भएका हुन्छन्। सक्काय दृष्टि नै 62 मिथ्या दृष्टिको प्रमुख हो। गाउँ गाउँ त्यसकारण सक्काय दृष्टिको बारेमा विशेष गरी बुझ्नु। तपाई हामीलाई सताएको पनि यही सक्काय दृष्टिले, दुःख दिएको यसैले हो। यसैले गर्दाखेरि नै निर्वाणलाई बन्द गर्ने भइरहेको छ। अहिले दुख्यो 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 के खन्द हो? रूप खन्द। दुखेकालाई भोग गर्यो के खन्द हो? दुखेकालाई भोग गर्यो वेदना खन्द। मैले हो ध्यान बस्दा बस्दै दुख्यो, दुखेकालाई अछट्टै जान्दैनौ, ज्यान हातखुट्टा ज्यान टाउको नरिकन दुखेकोलाई जान्दैनौ। त्यस्तै चिलायो भने चिलाएकोलाई जान्दैनौ, झमझमायो झमझमाएकोलाई जान्दैनौ, सिल्का हान्यो सिल्का हानेकोलाई जान्दैनौ, फरफरायो फरफराएकोलाई जान्दैनौ, कसैलाई यहीँबाट बिरु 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 भयो त्यसैलाई जान्दैनौ। जे हुँदैछ त्यसलाई मात्रै जान्दैनौ। अरे कहाँ भयो, कुन ठाउँमा भयो, कहाँनिर भयो, किन भयो, योगीको काम होइन हो त? होइन। योगीहरूलाई म एउटा उपमा दिनु पर्यो, योगीहरूलाई सजिलो उपमा। अहिले यहाँ टेबलमाथि के छन्? टेबलमाथि के छन्? अच्छा, यिनी कटौरालाई नचाइदिउँ, नचाइदिउँ। योगीहरूले कटौरा नाचेको हेर्नुहोस्, कटौरालाई के गर्नु पर्यो? अनि यहाँ साँच्चै त नचाउनु नै भरे भन्तेजीले जादु बताउन थाल्नुभयो क्या भन्नु होला। यहाँ चाहिँ तमहरूलाई उपमा दिनलाई एकुन्टा कटौरा उफ्रिँदै यसरी उफ्रिरहेका छन्, बरु उफ्रिँदै झर्दै उफ्रिँदै झर्दै उफ्रिँदै झर्दै भइरहेका छन्, यसरी बरु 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 भइरहेछन्। योगीले एकरो त्यो कटौरालाई मात्रै ध्यान दिएर एकरो हेर्नुहोस्, एकरो धेरै बेर हेर्नुभयो भने आखिर आँखामा के हुन्छ? टेबल हराउँछ। के हुन्छ? टेबल हराउँछ, कटौरा मात्रै उफ्रेको देखिन्छ। अनि टेबल हरायो, अझै सकेको छैन है, कटौरा उफ्रिँदैछन्। अझै एकरो हेर्नुहोस्, हेर्दै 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 कटोरो पनि हराउँछ, हल्लेको मात्रै छ। के छ? योगीहरू बुझ्नुभयो? बुझ्नुभयो? अहिले हो त्यस्तै यो शरीरमा अहिले यो टेबल जस्तो भएको यो मुस्लो काय उफ्रिराख्ने कटोरा उफ्रेको भने यहाँ दुख्ने पोल्ने चिलाउने भारी झमझमाउने सिल्का हान्ने बाउडिने के हुने अब जे जे हुन्छ शरीरमा भए जति भन्न पनि जानिँदैन। योगीहरूलाई भएको त थाहा छ कि छैन? अहिले नै हेर्नुहोस् त, एउटा एउटा भइरहेछ शरीरमा। अहिले नै यसो ध्यान दिनुहोस् त, एउटा एउटा भएको छ कि छैन? एउटा एउटा भइरहेछ। हो त्यो भइरहेको स्वभाव हो, त्यो भएको स्वभावले गर्दा अनि पछिबाट ज्यानमा, खुट्टामा, केहीमा, कम्मर, टाउको पछिबाट त थपेको हो नि त। तिनी नथप्नुहोस्, भएकालाई मात्रै लिनुहोस्। हो त्यो भएकालाई छट्टै मात्रै लिने भने त्यसको स्वभावलाई बल्ल जानिन्छ। स्वभावलाई जानियो भने बल्ल सत्काय दृष्टि हट्छ। सत्काय दृष्टि हट्यो भने बल्ल उत्पत्ति विनाशलाई पनि छर्लङ्गै देखिन्छ। बुझ्नुभयो? अहिले त्यस्तै कटोरा उफ्रे चाहिँ यता दुख्छ, उता पोल्छ, उता चिलाउँछ, यता सिर्का हान्छ, उता झमझमाउँछ, यता भुलुक भुलुक गर्छ, कसैलाई यहाँ चरप्प समाते जस्तो हुन्छ, यता बटारे जस्तो यता तान्छ। ध्यान बस्दा बस्दै पछाडि तानेको ताने पारेसके जस्तो पनि हुन्छ कि हुन्न? गुचाडेको गुचाडे बनाए जस्तो कि थिचेको थिचे बनाए जस्तो, बस्दा बस्दै मुखै बाङ्गाएको छ कि जस्तो हुन्छ कि हुन्न? त्यो सुरुक सुरुकको समाधिमा हुन्छ, समाधि हुँदै गएकालाई हुन्छ। कसैलाई ध्यान बसेको यहाँ आएर टप्पै केही आएर बस्दै जस्तो, कसैलाई यहाँ नाकमै केही डल्लो बसेर फुत्रु फुत्रु केही झरे जस्तो, यिनी स्वभावहरू एउटा एउटा भइरहेको छ सबैलाई। कसैलाई यताबाट के केले च्यापेर यता तान्ने उता तान्ने, कसैलाई यहाँ किराले टोकेर झिन्न यहीँनिर घुमे जस्तो हुन्छ कि हुन्न? हो यिनी स्वभावहरू भयो भनेदेखि कटौरा उफ्रिन थाल्यो। के भयो? कटौरा उफ्रिन थाल्यो। टेबलमा कटौरा उफ्रिन थाल्यो जस्तै यहाँ पनि स्वभाव देखिन थाल्यो, तर प्रज्ञप्ति हराएको छैन। मुखमा, ज्यानमा, हातमा, खुट्टामा, टाउकोमा भन्ने सकेको छैन। अब टेबल पहिला सक्न पर्यो। पहिला केलाई सक्न पर्यो? हात खुट्टा ज्यान टाउको भने त्यसलाई पहिला हटाउनु पर्यो। अब हात खुट्टा ज्यान टाउको हटाउनको लागि के हुन पर्यो भन्दा हेराइ एकरो हुन पर्यो, एकनस हेर्न पर्यो। सती पनि तेजिलो हुन पर्यो हेर्नमा, हुरिया पनि तेजिलो हुन पर्यो, समाधि पनि तेजिलो हुन पर्यो, सम्मा संकल्प त्यो पनि तेजिलो हुन पर्यो। सम्मा संकल्प भनेको हात खुट्टा ज्यान टाउकोतिर मन जान नदिकन स्वभावतिर मात्रै घुचाट दिने चाहिँ सम्मा संकल्प हो, चस्मा जस्तो। स्वभावलाई देख्ने चाहिँ सम्मा दृष्टि।
स्वभावलाई देख्ने चाहिँ जब त्यो स्वभावलाई देख्न थाल्नुभयो योगीहरू सम्मा संकल्प सम्मा दृष्टि प्रज्ञा मार्ग दुईटा आए। दुईटा आए, योगीहरू विपश्यना क्षेत्रमा आइपुग्नुभयो। हो त्यो विपश्यना क्षेत्रमा पहिले सुरुको योगीहरूले सम्मासन गर्नुहोस्। के हो सम्मासन भनेको जान्नुहुन्छ? तमातना भनेको के हो? तौताटा। सम्मासन गर्नुहोस्। तमातना यहाँ पहिलाको विपश्यनामा। अहिले तौताटे कस्तो खाले भन्दाखेरि हात खुट्टा ज्यान टाउको भन्ने छैन। अहिले यहाँ स्वभाव उत्पत्ति भयो, यहाँ हेर्नुहोस् ठकठक, यहाँ अहिले यहाँ हात लाएर अमलालाई नलिनुहोस् त, यहाँ उत्पत्ति विनाश भएको छ कि छैन? उत्पत्ति विनाश। यसमा हात भन्नेलाई पनि मनन नगर्ने, टोका आएर ठोक्यो अमलाले छोयो भन्नेलाई पनि मनन नगरिकन जो उत्पत्ति भइरहेछ त्यही उत्पत्ति भएकालाई मात्रै जान्दै जानुहोस्। उत्पत्ति भयो, अर्को ठाउँमा उत्पत्ति हुँदा यहाँ बिग्रियो, अर्को ठाउँमा उत्पत्ति हुँदा यहाँ बिग्रियो। अहिले यहीँ हेर्नुहोस् है बिग्रेको योगीहरूलाई प्रत्यक्षमा काजी कहाँबाट नै डराउनु पर्यो नि त, होइन? अहिले यहाँ देख्ने मन उत्पत्ति भयो कि भएन? योगीहरू राम्रो हेर्नुहोस् है। अहिले यहाँ निलो भने देख्ने मन भयो कि भएन? अहिले के देख्ने मन भयो? अहिले के देख्ने मन भयो? अच्छा, यो रातो यहाँ देख्ने मन यहाँ आँखामा उत्पत्ति भयो नि त। देख्ने मन यहाँ कटौरामा उत्पत्ति भयो कि आँखामा? आँखामा रातो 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 जानको मन भयो। रातो नबिग्रिकन कालो देखिन्छ? रातो जानको बिग्रेन भन्दा सधैँ उसले रातै हुन्थ्यो। रातो बिग्रेर बल्ल कालो देख्यो भने अहिले यहाँ रङ्गिन देख्नु हो कि देख्नु भएन? यी सबैलाई हेर्दाखेरि रङ्गिन देख्यो, कति बिग्रेर कति उत्पत्ति भइसक्यो। देखे जति नै बिग्रिसक्यो, फेरि देखे जति नै उत्पत्ति भइसक्यो। बिग्रेको छ, बनेको छ, बिग्रेको छ, बनेको छ, नयाँ नयाँ यही पनि बन्ने बिग्रिने भइरहेछ। बन्द पनि पञ्चखण्ड, बिग्रिँदा पनि पञ्चखण्ड, बन्द पनि बिग्रिँदा पनि पञ्चखण्ड। एकहोरो हेर्दाखेरि त अघि नैदेखि देखिरहेको थिएँ भन्ने हुन्छ। होइन, अघि नै देखेको अघि बिग्रिसक्यो, अघि देखेको अघि बिग्रिसक्यो, अहिले देखेको नयाँ नयाँ मात्रै छ, पुरानो केही पनि छैन। सबै नयाँ नयाँ मात्रै छ, पुरानो केही पनि छैन। भगवानले अनुपन्न उपजन्ती उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा वीणा सद समुपमा। कति राम्रो उपमा छ भन्दा, अनुपन्ना उपजन्ती अरे उपन्नापि निरुज्झरे निच्चम नवाव संखारा वीणा सद समुपमा। अनुपन्न उत्पत्ति हुनको लागि पहिल्यै केही सामग्री जुटाइराख्न पनि पर्दैन, पर्छ त? उपजन्ती कारण जुट्ने बित्तिकै उत्पत्ति हुन्छ। अहिले यो शरीरमा यो उत्पत्ति हुनको लागि केही बनाउन परेको छ, जुटाउन परेको छ? अहिले हेर्नुहोस् त, एउटा एउटा भइरहेको छ यो शरीरमा। घरि दुख्ने पनि छ, पोल्ने पनि छ, चिलाउने पनि छ। एउटा एउटा स्वभावले गर्दाखेरि तपाईँलाई दुःख दिइरहेको छ, पिलना भइरहेको छ, सताइरहेको छ। सताएकोले गर्दा शरीर मूर्ति जस्तो बस्न पाएको छैन। मूर्ति जस्तो बस्न पाएछ? योगीहरूको बसाइ मूर्ति जस्तो छ? छैन, मूर्ति जस्तो छैन, चटपटाइराख्नु भएको छ। घरि यसो बस्यो, अनि घरि यसो अलिकति सर्यो, अनि घरि यसो यता हात लग्यो, अनि फेरि हात तल झार्यो, अनि घरि यसो हल्लियो। हेर्नुहोस् है, उहाँ शान्ति दिएको छैन नि त, दिएको छ त? किन भन्दा भित्र त्यो स्वभाव उफ्रिरहेको छ, भित्रको त्यो स्वभावले सताइरहेको छ। हो त्यो स्वभावको कारणले घरि यता दुख्ने पोल्ने इत्यादिले गर्दाखेरि शरीर पनि छटपटाइराखेको छ। के भइरहेको छ? अहिले यो छटपटाउनको लागि बाहिर त यतिको छटपटाएको छ भने भित्र एकछिन विश्राम छ त? हो, यो उत्पत्ति हुनको लागि कसैले गराएको हो? आफै कारण जुट्ने बित्तिकै उत्पत्ति हुन्छ। त्यही भएर अनुपन्ना उपजन्ती, अनुपन्ना नभए भित्रबाट फेरि कारण जुट्ने बित्तिकै उत्पत्ति हुन्छ अरे। उपन्नापि निरुज्झरे, उत्पत्ति भएर विनाश हुन्छ। निच्चम नवाव संखारा, सधैँ नयाँ नयाँ संस्कार। सधैँ के हो? वीणा शब्द समुपमा अरे। वीणा भन्ने जान्नुहुन्छ नि? वीणा बेन्जो भन्ने जान्नुहुन्छ? गिटार भन्ने जान्नुहुन्छ त? तमलाई त्यही उपमा दिनु पर्यो। अब पहिलाका वीणा यहाँ छैनन्, जान्नुहुन्न पनि। के हो?
गिटार मेल्टिङ भन्ने जान्नुहुन्छ? अहिले त्यो बजाउनु पर्यो, ट्याङ ट्याङ र टुङ टुङ बजाउनु पर्यो योगीहरू। अनि यहाँ विपश्यनाको उपमा नि भरे उता गएर गिटार मेल्टिङ झलझल्दै देख्नु होला। अहिले त म होला यहाँ नयाँ संस्कारको उपमा दिनलाई। के संस्कारको? जब यहाँ बजाउन पर्यो, तार पनि थिच्न पर्यो कि परेन? तार पनि थिच्न पर्यो, बजाउन पर्यो, ट्याङ बजायो, अर्को बार ट्याङ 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 जति बजेको छ हो, त्यो बजेको आवाज जति पुरानो हो कि नयाँ हो? पुरानो हो कि नयाँ हो? किन नयाँ उत्पत्ति भइरहेको? पुरानो बिग्रिरहेको हुनाले। किन हो? अहिले यहाँ कालो देखियो, अहिले फेरि के देखियो? किन रातो देखेको? कालो बिग्रेको हुनाले। यदि कालो नबिग्रिदिने हो भनेदेखि रातो उत्पत्ति हुन्छ त? कालो बिग्रेर रातो देखेको उत्पत्ति हुनको लागि उपकार गरेकोलाई नथी पचयो अरे, नथी पचयो भनेको। अहिले त्यसै ट्याङ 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 नयाँ नयाँ सुनिएको छ कि छैन? किन नयाँ नयाँ सुनेको? पुरानो बिग्रिरहेको छ। हो, त्यो कहाँ बिग्रेको छ? त्यही व्यञ्जोमा पनि, कारणमा पनि बिग्रिरहेको छ, यहाँ सुन्ने कार्यमा पनि बिग्रिरहेको छ। कारण पनि अनित्य, कार्य पनि अनित्य, कारण पनि अनित्य, कार्य पनि अनित्य हो। त्यो अनित्यलाई जान्दै राख्ने भने अरे अहिले यहाँ शब्द ठोक्यो सुन्ने बित्तिकै, पहिलो सुरु सुन्ने बित्तिकै यहाँ रुख खण्ड पनि छ कि छैन? नाम खण्ड, चावडा, यी पञ्चखण्ड छ। पञ्चखण्ड बन्यो बिग्रियो, बन्यो बिग्रियो, बन्यो बिग्रियो, जति आवाज ट्याङ ट्याङ टुङ टुङ भएको छ त्यति नयाँ नयाँ मात्रै छ अरे। अहिले यहाँ पनि जति जति भएको छ सबै नयाँ नयाँ मात्रै छ। अहिले यो शरीर पनि नयाँ हो। यो शरीर पनि के हो? पुरानो हो कि नयाँ हो? पहिला कपाल कालो थियो, अहिले सेतो हुँदै गयो। कालो कपाल नयाँ कि सेतो? कालो नयाँ कि सेतो? यो धर्मालय पहिला बनाएको आजभन्दा 9 वर्ष अगाडि हो। अहिले चाहिँ यो के हो? पुरानो हो कि नयाँ हो? अहिले यो धर्मालय पुरानो हो कि नयाँ हो? अहिले नयाँ हो। अहिलेको के हो? पहिलाको के भइसक्यो? बिग्रिसक्यो। पहिलाको के भइसक्यो? अहिले यो शरीर पनि के हो? जन्मिँदाको शरीर, अहिले यो शरीर कुन चाहिँ नयाँ हो? अहिलेको शरीर नयाँ। हिजोको शरीर र अहिलेको शरीर कुन चाहिँ नयाँ हो? अहिलेको शरीर नयाँ हो। अहिले यहाँ भलु छाउमा पानी छ कि छैन? हिजो पनि त्यही पानी हो। हिजोको पानी त्यहाँ छ कि छैन? हिजोको पानी छैन। हिजोको पानी छैन भने यो पानी आजको नयाँ हो। अघिको पानी अहिले छ कि छैन? पानी बगिरहेको छ, नयाँ आइरहेको छ। अहिले यहाँ जस्तै भलु छाउ यहाँबाट बगिरहेको छ, के भइरहेको छ? यहाँबाट बगिरहेको छ भने एक बाल्टी पानी उगाम, फेरि त्यही ठाउँबाट अर्को बाल्टी उगाम भने त्यही पानी हो। एकपालि उगाउँदा ऊ बग्दैछ, जाँदैछ, फेरि नयाँ आइरहेको छ, बग्दैछ, फेरि आइरहेको छ। अहिले पोहोर पनि त्यो नदीलाई, त्यो खोलालाई के छाउँ भनिँदो? पहिला पनि आजभन्दा 50 वर्ष अगाडि पनि के छाउँ भन्थे, अहिले पनि के भन्छन्? तर बलु छाउँ पो आजभन्दा 50 वर्ष अगाडि भने भन्दैमा पानी चाहिँ त्यही हो त? पानी त नयाँ हो। पानी त त्यहाँ भएको पानी, पहिलाको पानी अलिकति रहेको छ, पोहोरको पानी अहिले त्यो खोलामा अलिकति कतै रहेको छ। त्यसो अहिलेको पानी के हो? अहिलेको पानी के हो? नयाँ हो। त्यस्तै आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि लक्ष्मी भनिएको छ भने अहिले भने के हो? अहिले भने के हो? नाम त बदली भयो, तर त्यही लक्ष्मी हो। त्यो शरीरमा हेर्ने भने शिरदेखि पाउसम्म हेर्ने भनेदेखि त्यतिखेरको यहाँ रूप छ, त्यतिखेरको कुनै रूप छ त यहाँ? त्यतिखेरको मन पनि छ। त्यसो भए पोहोरको रूप छ यहाँ। पोहोरको लक्ष्मी, पोहोर लक्ष्मी भन्दाको शरीर र अहिलेको त्यही शरीर हो, त्यही रूप हो, त्यही मन हो त। पोहोर पनि अलि दूर भयो। हिजोको शरीर, हिजोको लक्ष्मी र आजको लक्ष्मी त्यही रूप हो, त्यही मन हो त।
तर नाम बदली भयो, नाम बदली भयो। नाम चाहिँ किन बदलिनु भएको? प्रज्ञप्ति हुनाले। किन हो? हो त्यसरी भेट्न पर्छ नि योगीहरूले। नाम चाहिँ किन बदलिनु भएको? अहिले रूप चाहिँ त्यही हो त, मन त्यही हो त। मन चाहिँ किन, मन रूप किन बदली भइरहेको? परमार्थ हुनाले। के हुनाले? पन्यतिम थपेत्व अनिच्चादि आगारे न विविधम पश्यति ते विपसना। पन्यतिम प्रज्ञप्तिलाई हटाएर अनिच्च दुःख अनात्मा भइएको नामरूपको स्वभावलाई एक एक गरेर विशेष गरेर पश्यति हेर्नु नै त्यसलाई नै के भनिन्छ? विपसना। प्रज्ञप्ति जति हटाउनु। किन प्रज्ञप्ति त हिजो पनि लक्ष्मी त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हुन्छ। यो हिजो पनि हात नै भन्ने थियो, आज पनि हात भन्ने छ, भोलि पनि के भनिन्छ? तर हिजोको हात भन्ने यो रूप चाहिँ हिजोको हो त, आजको बदलियो। त्यसो भए अघि यहाँ ध्यान बस्न आउँदाको लक्ष्मी त्यही नाम रूप हो। अघिको लक्ष्मी अहिले नाम रूप परमार्थ चाहिँ छ त? अघिको अघि बिग्रिसक्यो, अहिलेको यो के हो? नयाँ। अहिलेको के हो? नयाँ हो। एउटा बोल्दाको लक्ष्मी र अर्को बोल्दाको लक्ष्मी त्यही हो। हेर्नुहोस् है, नयाँ नयाँ मात्रै छ, नयाँ नयाँ मात्रै छ, पुरानो केही पनि छैन। अरे वीणा शब्द समुपमा, ब्यान्जोको आवाज जस्तो ट्याङ ट्याङ र टुङ टुङ जति बज्दै गयो बिग्रिँदै गयो नयाँ उत्पत्ति भइरहेछ। यो रूप पनि जति यहाँ फटफट हात ठोकिँदैछ बिग्रिँदैछ नयाँ उत्पत्ति भइरहेको छ। एकदम नयाँ मात्रै छ, पुरानो एउटो पनि छैन। छ त? मन पनि एकदम नयाँ मात्रै छ, पुरानो एउटै केही पनि छैन। भनेपछि बन्ने बित्तिकै बिग्रिने स्वभाव भएकालाई म भन्न सुहाउँछ त? बन्यो भन्न नभ्याउँदै बिग्रिसकेको छ त मेरो हुन्छ त? अनि बन्यो भन्ने बित्तिकै बिग्रिसकेको छ भने नित्य पनि छ त? अनित्यलाई जान्दाखेरि सत्स दृष्टि हुन्छ त? अहिले सत्स दृष्टि भन्ने कुरा अनित्यलाई नजान्नाले नित्य छ, ध्रुव छ, बलियो छ, पक्को छ, अजर अमर छ, अनाशी छ, अविनाशी छ। त्यसरी पनि लिन्छ कि लिन्नन्? लिन्छन्। पहिला पहिला पनि त्यसरी लिन्थे। पहिला पहिला पनि भित्र जुन अजम्मरी भित्र लुकेको छ अरे, अजम्मरी भित्र छ अरे, कारको वेदको स्वामी निवासी सो स्वयं बसी। पहिला पहिलाका दृष्टिहरूले सत्य यस जीवस लोको वर्तति मन्यति कारको वेदको स्वामी निवासी सो स्वयं बसी। यस जीवस जुन जीव भन्ने चिज लोकमा प्रचलन भइरहेको छ, जीव भन्ने आत्मा भन्ने लोकमा चलन भएको छ कि छैन? यो लोकमा आत्मा भन्ने जीव भन्ने चलन छ कि छैन? जीव जीवात्मा, जीवात्मा छिपेपछि जीवात्मा गएर परमा गएर मिलेपछि अनि के हुन्छ? परमात्मा। के हुन्छ? लोकमा त्यसरी लिन्छन् अरे। र हो त्यसरी लिएको चाहिँ दृष्टिहरूले कसरी लिन्थे भन्दा कारको वेदको स्वामी निवासी स्वयं बसी। आत्मालाई पाँच प्रकारले लिन्थे भगवानको पालामा। आत्मालाई कति प्रकारले? कारको बनाउने निर्माता सृष्टिकर्ता नै त्यही आत्माले हो, सबै आत्माले गरेको हो अरे। कारक हो अरे। कसैले कुनै सम्प्रदाय कुनै ब्राह्मणहरूले चाहिँ कारक होइन, वेदक आत्मा हो अरे। के हो? वेदक। वेदक भनेको के हो? वेदना भने के हो? वेदना भने के हो? भोग गर्ने। वेदना भने के हो? वेदको भने पनि भोग गर्ने। वेदको जति हो सुख भोग गर्ने दुःख भोग गर्ने सबै आत्माले अरे। कसैले कसैले होइन, आत्माले भोग्दैन, आत्माले बनाएको पनि होइन अरे। आत्मा स्वामी हो अरे। कसैले चाहिँ आत्मालाई के हो? स्वामी भन्ने जान्नुहुन्छ होइन? स्वामी भन्ने कस्तालाई भनिन्छ? योगीहरू स्वामी भन्ने कस्तालाई भनिन्छ? अहिले योगीहरू स्वामी भन्ने जान्नुहुन्न? घरका श्रीमानलाई स्वामी भनेको मालिकलाई भन्छौँ। के हो? मालिक। स्वामी, स्वामी भनेको मालिक। अहिले यो शरीरको मालिक हो अरे आत्मा भन्ने।
कसैले चाहिँ स्वामी अरे आत्मालाई, कसैले कारक, कसैले वेदको, कसैले स्वामी, सबैको मालिक, यो रूपको मालिक, यो मनको मालिक, सबैको मालिक भएर बसेको आत्मा हो अरे। कसैले चाहिँ कारक वेदको स्वामी निवासी भित्र घट घटमा बस्ने आत्मा छ। कसैले भित्र हृदयमा बस्छ, कसैले होइन यहाँनिर दुईटा आँखी भौको बीचमा बस्छ, कसैले तालुमा बस्छ, भित्र नजानिदो हिसाबले बस्ने गरेको छ। कसैले चाहिँ त्यसरी पनि लिन्थे अरे। कसैले चाहिँ स्वयं बसी आफ्नो अधीनमा मात्रै छ, कसैको अधीनमा छैन, आफ्नो अधीनमा मात्रै छ। कसैले मारेर पनि मर्दैन, आगोले जलाएर पनि जल्दैन, कसैले मार्दा पनि हुन्न, मर्दा पनि मर्दैन अरे। आत्मा भने चाहिँ यो शरीर मुडो ढलेपछि चाहिँ त्यो चाहिँ आकाशबाट फेरि उड्दै अर्को शरीरमा जान्छ। कसैले त्यसरी पनि लिन्थे, त्यसरी पनि भगवानको पालामा त्यसरी लिने थिए। ती दृष्टिपाटीहरू जब भगवानले अनित्य दुःख अनात्मा भन्दिने बित्तिकै अनि ती दृष्टिपाटीमा खैला बैला मच्यो। बुद्धले सबै हाम्रो धर्मलाई उल्टाए अरे। के गरे अरे? अनित्य दुःख अनात्मा, अनित्य दुःख अनात्मा। भगवानले उनीहरूले चाहिँ कसैले नित्य पनि लिन्थे, कसैले कुनै आत्मा चाहिँ नित्य, कुनै आत्मा चाहिँ अनित्य। त्यो चाहिँ नाटपुत्रले, निर्घण्ट नाटपुत्र, उनी पनि आत्मावादी त हो, तर कुनै नित्य कुनै अनित्य। यदि कसैले नित्य भने पनि उनको नित्य काम लाग्छ नि त। नित्य भन्दा पनि ठिकै छ, मैले पनि नित्यलाई लिएको छु, अनित्य भन्दा पनि मैले पनि अनित्यलाई लिएको छु भनेपछि त उनले चाहिँ पाल्लेबाट हाल्दैखेरि कतैबाट फुत्किन पायो त। कसले हो त्यो? निघण्ट नाटपुत्र। कसैले त्यसरी पनि लिन्थे। र अहिले यही हेरौँ योगीहरू हो, अहिले यहाँबाट शब्द ठोक्यो कानमा, सुन्दाखेरि खण्ड कति, सुन्दाखेरि खण्ड कति? अहिले पञ्चखण्डले सुन्यो, पञ्चखण्डले जान्यो, जान्नेमा पनि पञ्चखण्ड छ, सुन्नेमा पनि पञ्चखण्ड छ, भोग गर्नेमा पनि। अहिले पञ्चखण्ड नजुटिकन वेदनाले मात्रै भोग गर्न सक्छ त? अहिले पञ्चखण्ड नजुटिकन विज्ञानले पनि जान्न सक्छ त? खण्ड कति छ? रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कुन चाहिँ खण्डलाई आत्मा भन्ने? कुनै छ त? कुन चाहिँ चाहिँ नित्य छ? कुन चाहिँलाई चाहिँ अधीनमा राख्न सकिन्छ? यसमा अधीनमा राख्न सक्ने चिज कुनै छ त? अधीनमा राख्न सक्ने कुनै पनि छैन। रूप पनि बन्ने बित्तिकै बिग्रिन्छ अरे। नित्यम नवाव संखार वीणा सद समुपमा, वीणा ब्यान्जोको आवाज जस्तो ट्याङट्याङ टुङटुङ बिग्रिरहेको छ, नयाँ मात्रै उत्पत्ति भइरहेको छ। अहिले यहीँबाट बोलिएको धर्म देशना गरिएको शब्द पनि कानमा ठोकिरहेछ, उत्पत्ति भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ, पुरानो बिग्रिरहेको छ। योगीहरू अहिले यहाँ शब्द ठोक्यो, सुन्यो, बिग्रियो, सुन्यो, बिग्रियो, सुन्यो, बिग्रियो। अहिले कति अनित्य भयो। एकपाले सुन्दको लक्ष्मी, अर्को पाले सुन्दा त्यही लक्ष्मी हो। एकपाले देख्दाको लक्ष्मी, अर्को पाले देख्दा त्यही लक्ष्मी हो त। अहिलेको अरू हो कि नयाँ हो? नयाँ भने चाहिँ कुन चाहिँ नयाँ हो? लक्ष्मी नयाँ कि नामरूप नयाँ हो? लक्ष्मी चाहिँ के हो? पुरानो हो। प्रज्ञप्ति चाहिँ पहिलेदेखिको आउँछ। जस्तै गंगा नदी, भगवानको पालामा गंगा नदी भनेर गंगा नदीको धेरै इतिहासमा आउँछ। अतीते वाराणसीयम गंगा यो नदिया तीरे, धेरै ठाउँमा आउँछ त्यो। गंगा नदीको कोसम्बीमा पनि गंगा नदी छ, काशीमा पनि गंगा नदी छ, पाटलिपुत्र पटनामा पनि गंगा नदी छ। इन्डियाको धेरै क्षेत्रलाई भेटेको हुँदाखेरि गंगा नदीको इतिहास धेरै आउँछ। र भगवानकै पालामा पनि गंगा नदी भन्नुहुन्थ्यो, अहिले पनि त्यसलाई के भनिन्छ? आजभन्दा 2500 वर्ष अगाडि पनि गंगा नदी, तर त्यही पानी होइन, तर नाम चाहिँ बदलेन अरे। नाम चाहिँ गंगा नदी नै भयो, तर पानी त नयाँ मात्रै छ। त्यस्तै नाम त प्रज्ञप्ति मान्छे भन्यो, फल्नो भन्यो, बहादुर भन्यो, केदुर भन्यो, जे जे नाम भए तापनि त्यो नाम त त्यही, जो सानोमा नाम राख्यो त्यो प्रज्ञप्ति मरुन्जेल त्यही नाम। तर जुन भइएको यो मन र रूप परमार्थ चाहिँ एउटै पनि छैन। नयाँ सबै नयाँ नयाँ मात्रै हो, पुरानो एउटै पनि छैन। छ त? त्यही भएर त्यो नयाँ नयाँ पनि आफै आफ उत्पत्ति भएको हो, कसैले बनाएको हो त? उत्पत्ति भइदियो हुन्थ्यो भनेर पहिले कुनै तारतम्य मिलाइराख्न पर्छ त? पर्दैन। त्यही भएर अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे नित्यं नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना उपजन्ती पहिल्यै कुनै तारतम्य केही नमिलाइकन नै उपजन्ती कारण जुट्ने बित्तिकै उत्पत्ति हुन्छ। उपन्नापि निरुज्झरे उत्पत्ति भयो भन्ने बित्तिकै उत्पत्ति भयो भन्न मात्रै पाइएको छ, निरुज्झरे उत्तिखेर नै विनाश हुन्छ अरे। उत्पत्ति भयो भन्ने बित्तिकै विनाश हुन्छ। नित्यम नवाव संखारा, नित्यम सधैँभरि नै नवाव संखार। नव भन्ने के हो? नयाँ। हामीले नयाँ भनिन्छ, पालीले के भन्छ? पालीले के भनिन्छ? नव अरे। नित्यम नवाव संखारा, संस्कार जति, संस्कार भन्ने त बुद्ध हुन्छ नि, योगीहरू संस्कार भन्ने जान्नुहुन्छ नि। संस्कार भन्ने के हो? संस्कार धर्म के हो? संस्कार धर्म अहिले कारण जुटेर उत्पत्ति हुने जति सबै संस्कार धर्म। अहिले यहाँ रूप आरामा ठोकियो देख्ने संस्कार धर्म, देख्ने पञ्चखण्ड संस्कार धर्म, सुन्ने पञ्चखण्ड संस्कार धर्म, गन्ध ठोकिने गन्ध जान्ने पञ्चखण्ड संस्कार धर्म, रस जान्ने पञ्चखण्ड संस्कार धर्म, चिलायो संस्कार धर्म, पोल्यो संस्कार धर्म, दुख्यो संस्कार धर्म, झमझमाओ संस्कार धर्म, जे जे भइरहेको छ यो स्वभाव धर्म जति सबै संस्कार धर्म। के हो? लोभ मन भयो के धर्म हो? संस्कार धर्म। रिस मन भयो संस्कार धर्म। श्रद्धा मन भयो के धर्म हो? संस्कार धर्म भने बुझ्नुभयो? नित्यम नवाव संखारा वीणा सद समुपमा हो। यति सम्झिनु भयो भने पनि तपाईँहरूलाई विपश्यना गर्न सजिलो हुन्छ। सधैँ नयाँ नयाँ संस्कार मात्रै छ। वीणा शब्द, वीणा गिटार मेल्टिङको आवाज जस्तो टररर जति नै भए तापनि नयाँ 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 उत्पत्ति भइरहेछ, पुरानो बिग्रिरहेको छ। जति उत्पत्ति भएको चाहिँ नयाँ मात्रै छ, जति उत्पत्ति भएको नयाँ मात्रै छ, अघि उत्पत्ति भइसकेका सबै बिग्रिसक्यो। नयाँ भन्ने बित्तिकै ऊ बिग्रिसकेको हुन्छ। त्यस्तै संस्कार धर्म पनि सबै नयाँ मात्रै छ, पुरानो एउटै पनि छैन, पुरानो एउटै पनि। मलाई हिजोदेखिबाट टाउको दुखेको मान्छेले भन्छन् कि भन्दैनन्? मलाई कहिलेदेखिबाट? हिजोदेखिबाट टाउको दुखेको, हिजो दुखेको आज पनि त्यही दुखेको हो। हिजो दुखेको हिजो के हो? अघि दुखेको अघि बिग्रियो, अहिले दुखेको नयाँ हो। किन? दुख्ने कारण जुटिरहेको छ र दुखिरहेको छ। कारण जुटिरहेछ, दुखिरहेछ, दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै दुख्दै बिग्रिँदै नयाँ मात्रै छ, एक कोरो दुखेको छैन, एक कोरो दुखेको दुख्यो बिग्रियो, एउटो दुखाएर एउटो दुखेको बीचमा कोल्ला छ अलिकति हो, त्यो अलिकति भएको कोल्लालाई देखेको विपश्यना हो। बुझ्नुभयो? एउटो दुखाइ र एउटो दुखाइको बीचमा अलिकति खाली जग्गा छ। दुख्यो बिग्रियो, फेरि नयाँ उत्पत्ति भयो, दुख्यो बिग्रियो, नयाँ उत्पत्ति भयो, दुख्यो बिग्रियो, नयाँ उत्पत्ति भयो। त्यो बिग्रेर नयाँ उत्पत्ति हुनको बीचमा खाली जग्गा छ। हो, त्यो खाली जग्गालाई देख्यो भने बल्ल अनित्यलाई देखिन्छ। खाली जग्गालाई देखेन भने अघि पनि दुखिरहेको थियो, अहिले पनि दुखिरहेछ, अझै पनि दुख्दैछ, हिजो पनि दुखेको थियो। सत्य दृष्टि के हो? सत्य दृष्टि। योगीहरू बुझ्नु भएको छ? तमोलाई सुन्न अप्ठ्यारो भएको छ कि सजिलो भएको छ सबैलाई? र अहिले योगीहरू विशेष यो संस्कार धर्मलाई हेर्दाखेरि फेरि एकपालि भन्छु यहाँ तमोलाई नबिर्सनको लागि बेसरी छापा चाहिँ काट्नुहोस्। अहिले यहाँ टेबलमा कटौरा के भइरहेछन्? उफ्रिरहेछन्। के भइरहेछन्? अघि नैको उपमालाई भन्नलाई नि त। र उफ्रिरहेछन्। योगीहरूका आँखाले हेऱ्यो, उफ्रिरहेको छ, उफ्रिरहेको छ, एकरो हेर्दै गएपछि टेबल हरायो, टेबल कटौरा उफ्रिरहेछन्।
त्यही उफ्रिरहेको कटोरालाई पनि एककोरो हेर्दै जानुहोस्, आखिर त कटोरा भन्ने पनि छैन, हल्लिरहेको मात्रै छ। के छ? हल्लिरहेको मात्रै स्वभाव। त्यस्तै पहिला त मुखमा यस्तो भयो, हातमा यस्तो भयो, ज्यानमा यस्तो भयो, खुट्टामा यस्तो भयो, ठिकै हो, समाधि कमजोर छ। समाधि प्रज्ञा कमजोर हुँदाखेरि प्रज्ञप्ति मेटिसकेको छैन, तर स्वभाव त देखिँदैछ, टेबलमाथि कटोरा उफ्रे जति त हुँदैछ। जब एककोरो हेर्दै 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 जानुभयो योगीहरू, एक समाधि पनि तेज छ, उरिय तेज छ, सती तेज छ, प्रज्ञा तेज छ। एक नस हेर्दै जाँदाखेरि जो जो स्वभाव छ त्यही त्यही स्वभावमा मात्रै सम्मा सङ्कल्पले प्रज्ञप्तितिर जान दिन्न, सम्मा दृष्टिले स्वभावलाई जानिरहेको छ, सम्मा सङ्कल्पले स्वभावतिरै पुर्याइदिइरहेको छ। जब यसरी कुरो पुर्याइदिइरहेको छ, देखिरहेको छ, पुर्याइदिइरहेको छ, देखिरहेको छ, देख्दा देख्दै देख्दा देख्दै अघिको हात भन्ने छैन, खुट्टो भन्ने छैन, ज्यान भन्ने छैन, टाउको भन्ने, प्रज्ञप्ति हट्यो। प्रज्ञप्ति हट्यो, के रह्यो? परमार्थ। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, भारी हुने, चरप्प समाते जस्तो हुने, यता बुलबुल उता सिल्का हान्ने, के हुने भइराखेको छ। जब त्यहाँ हुँदा हुँदै अझै पनि हेर्नुहोस्, एक कोरो हेर्दै जानुहोस्, एक कोरो हेर्दै जानुहोस्, हेर्दा हेर्दै हेर्दा हेर्दै आखिरी दुखेको पनि छैन, आखिरी त दुखेको पनि, आखिर त चिलाएको पनि, आखिरी त दुख्ने पनि रहेनछ, चिलाउने पनि। के चाहिँ छ त भन्दा बन्ने बिग्रिने, बन्ने बिग्रिने। योगीहरू बन्ने बिग्रिने, बन्ने बिग्रिनेमा पुग्दाखेरि प्रज्ञप्ति जति सकियो। प्रज्ञप्ति के हो? यता उत्पत्ति विनाश, यता ज्ञान, उत्पत्ति विनाश ज्ञान। बल्ल केही काम नलाग्ने देख्यो र दुःख सत्यलाई छर्लङ्गै जान्यो। दुःख सत्य जानेको ज्यान दुखेको, कम्मर दुखेको, टाउको दुखेकोलाई होइन, कतै काम नलाग्नेलाई देखेको बल्ल दुःख सत्यलाई जान्यो। दुःख भनेको काम नलाग्नेलाई भनेको, दु भनेको घिनलाग्दो केही कामै छैन, ख भनेको सुन्ना, सुन्ना कतै काम लगाउने जग्गा पनि छैन, बन्ने बित्तिकै बिग्रियो कतै काम लगाउने जग्गा छ त? कतै कतै काम नलाग्ने भइएको सिर्फ दुःख मात्रै त्यतिखेर ज्ञानले जान्दछौँ। अनि दुःख मात्रै जानेको हुँदाखेरि बल्ल त्यतिखेर छर्लङ्गै हुन्छ कि आफ्नो अधीनमा केही पनि रहेनछ, उसको स्वभाव पो छ, उसको स्वभाव पो रहेछ, अधीनमा भन्ने केही पनि रहेनछ, हेर्ने पनि अधीनमा छैन, हेराइ खाने पनि अधीनमा छैन। जब यसरी जान्दै गएर छर्लङ्ग भएपछि अनि बल्ल हो यो दुःख सत्य ज्ञानका अगाडि अडिन सक्दैन, अडिन सक्दैन। किन? वैराग्य ज्ञान आएर दुःख सबै निभ्यो भने त्यहाँ के रहन्छ? निर्वाण। के रहन्छ? निर्वाण। निर्वाण जाने बाटो नै यही हो। अहिले यो प्रज्ञप्तिलाई हटाएर परमार्थबाट हेर्दै जानुहोस्, परमार्थबाट हेर्दै जाने। अहिले यहाँ यही हेरौँ न, यहाँ चिमटे, अस्ति पनि चिमट्दा चिमट्दा निकै बेर दुखेको थियो, आज त आस्तो चिमट्न पर्यो। यहाँ तपाईँहरूले यहाँ बुझाउनको लागि यहाँ चिमटे, अहिले चिमटे भन्ने बित्तिकै हात र यहाँ चिमटे यता नलिकन दुखेकालाई मात्रै लिनुहोस् न। हो त्यो दुखेकालाई मात्रै लिन सक्नु भने मध्यममा आउनुभयो। हात भन्ने बित्तिकै छेउ लाग्यो, खुट्टो भन्ने बित्तिकै छेउ लाग्यो, टाउको भन्ने बित्तिकै छेउ लाग्यो। छेउ लाग्यो भन्ने बित्तिकै मध्यममा जान सकेन, मध्यममा गएन भने निर्वाणको बाटो जान सकेन। त्यसो हो त निर्वाणको बाटो नै मध्यम यो स्वभावमा अडिनुपर्छ। योगीहरू बुझ्नुभयो? हेर्न जान्नुभयो? हेर्न जान्नुभयो? यहाँ दुखेको सर्दै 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 आयो नभन्नु होला। अहिले यहाँ हेर्नुहोस्, यहाँ छोइयो, जहाँ छोइएछ त्यहीँनिर उत्पत्ति भयो कि भएन? कोतार्दै आयो। यता आएको पुरानो कि नयाँ हो? यताको के हुँदै गयो? बिग्रिँदै गयो। यता माथिको के हुँदै गयो? यता तल नयाँ उत्पत्ति भइरहेछ, माथि बिग्रिरहेको छ। नित्यम नवाव संखारा वीणा सद समुपमा भन्नुहोस् त। अनुपन्ना उपजन्ती। अब समय पनि पुरा भयो, आखिरीको नयाँ संस्कारले नै देशनालाई अन्तिम पुऱ्याउँ। अनुपन्ना उपजन्ती उपन्नापि निरुज्झरे नित्यम नवाव संखारा वीणा सद समुपमा। अनुपन्ना उत्पत्ति हुनको लागि कुनै कारण पहिल्यैदेखि जुटाइराख्न नपर्ने भइएको, अनुपन्ना उसको कारण जुटेको बेलामा उपजन्ती कारण अनुसारले कार्य उत्पत्ति भएर आउँछ।
उपन्नापि उत्पत्ति भयो भन्ने बित्तिकै नै क्षणिक पनि अडिन नपाइकन निरुझरे फेरि बिग्रिन्छ। निच्चम सधैँभरि नै उसको स्वभावै नवाव संखारा जति उत्पत्ति हुने स्वभाव जति चाहिँ सबै नयाँ नयाँ मात्रै छ। वीणा शब्द समुपमा यथा जस्तै वीणा व्यञ्जो बजाउने व्यक्तिहरूले वीणा व्यञ्जनको शब्द भए झैँ एवं यस प्रकारले नै संखारा संस्कार धर्म पनि नवा व नयाँ नयाँ उत्पत्ति भएरै संसार चलिरहेको छ। सबैले साधुकार गरेर देशनालाई यहीँ समाप्त। र अहिले यतिखेर विश्रामको समय भएको हुनाले।